दर्शकवृन्द नमस्कार। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन अनि कार्यक्रम हो संवाद। कार्यक्रम संवादमा आज हामी कुरा गर्नेछौँ नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासंघका एकजना उपाध्यक्ष श्यामराज खड्कासँग। बर्खाको मौसम, खेतीपातीको सिजनमा उहाँहरू आन्दोलनको उभार ल्याउने धम्की दिइराख्नु भएको छ, किन? आउन स्वागत गरौँ श्यामराज खड्कालाई। स्वागत छ सर।
हस्, नमस्कार सबै टेलिभिजन हेरिरहनुभएकालाई, दर्शकवृन्दलाई।
असारको महिना त धान रोप्ने, खेती लाउने हो नि त सर, सडकमा आन्दोलन गर्ने होइन। तपाईँ क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घले सामान चाहिँ राजमार्गमा प्रदर्शन गर्छौँ, जनशक्ति जुलुस लाउँछौँ, हामी आन्दोलन गर्छौँ भन्नुभयो, किन?
यो भन्नुको अर्थ हामीले अरू कुनै अनायास कुराहरूको अपेक्षा गरेर होइन। हामीलाई सरकारले, नेपाल सरकारले हामीलाई एउटा व्यवस्थापन गरिदियोस्। असार मसान्त पछाडि सबै उद्योगहरू कानुनी दायराभन्दा बाहिर जान्छन्। असार मसान्तसम्म, 81 असार मसान्तसम्म हामीलाई समय अवधि दिएको छ। नवीकरण उद्योगहरू वर्षौँदेखि 10 वर्षदेखि भएको छैन। उद्योग मन्त्रालयले नवीकरणको नियमावली चेन्ज गरेर लगिसक्यो क्याबिनेटमा, क्याबिनेटले पास गरिसक्यो। क्याबिनेटको निर्णय अर्को मन्त्रालयले मान्दैन। सङ्घीय मामिला मन्त्रालयले हामीलाई ऊ जो कि कच्चा पदार्थको सम्भाको हो भने उद्योगको जन्मदाता र चाहिँ यसको नामाकरण गर्ने सबै हाम्रो चाहिँ मातहतको मन्त्रालय उद्योग मन्त्रालय हो। उद्योग मन्त्रालयले नवीकरणको नियमावली चेन्ज गरेर पनि सङ्घीय मामिला मन्त्रालयले हामीलाई कच्चा पदार्थको लागि उसले उद्योगै चाहिँ हामीलाई बन्दगी राखेर, मतलब हाम्रो उद्योगलाई नवीकरण गर्न नदिएर हामीलाई गैर कानुनी रूपमा प्रस्तुत गरिराखेको हुनाले 81 साउनबाट हामी उद्योगहरू बन्द हुन्छौँ। देश लहरबाजीमा चल्दैछ। लहरबाजीमा चल्दा लहरै लहरमा चाहिँ कतैबाट सर्वोच्च अदालतबाट गैर कानुनी उद्योग बन्द गरिपाउँ भनेर भन्दाखेरि कतै परमादेश आदेश भएर चाहिँ उद्योगै सबै बन्द हुन्छ कि र ठुलो रोजगारी गुम्छ, ठुलो लगानी चाहिँ हाम्रो चाहिँ न्युट्रल अवस्थामा रहन्छ, हामी ठुलो लगानीकर्ता डुब्छौँ र विकास निर्माणको काममा ठप्प पर्छ भनेर एकचोटि सरकारलाई हामीले सुझावको लागि सुझाव दिएको हौँ। सरकारले कति सुन्छ?
सडकमा ओर्लेर नि सुझाव हुन्छ त सर? आन्दोलन गरेर सुझाव हुन्छ?
आन्दोलन अपरिहार्य बनाइयो सरकारले। सरकारलाई अपरिहार्य, व्यवसायीलाई आन्दोलनमा लैजानु यो सरकारको कमी कमजोरी हो, व्यवसायको रहर होइन। व्यवसाय घन्टा पनि उद्योग बन्द गर्न चाहँदैन, तर सरकारको चाहिँ मतलब परिवेश हो।
तपाईँहरूको मुख्य मुद्दा तपाईँहरूका कम्पनीहरूलाई नवीकरण गरिदिएन एक दशकदेखि, होइन त?
हजुर हजुर,
त सरकारले तपाईँहरूलाई उद्योग नवीकरणै गरिदिएन भने यो उद्योग छोडेर अरू काम गर्नुहोस् न, तपाईँहरूलाई यही उद्योग चलाउनुपर्छ भन्ने कुनै बाध्यता छ र?
तपाईँको कुरा कुन हदसम्म मैले अब मनन गर्ने भन्ने, हामीले उद्योगीले कुन हदसम्म मनन गर्ने भन्ने कुरा हामी आफैमा नियत छ। यो उद्योगमा ठुलो लगानीकर्ता, मल्टिपल लगानीकर्ताहरू हामी छैनौँ। अनेस्टली भन्नुपर्दा हामी धेरै दुई चारजना मिलेर यो उद्योग सञ्चालन गरेको हुन्छौँ। एउटा उद्योग अहिले क्रसर उद्योग एउटा सञ्चालन गर्नको लागि 15 करोडको आवश्यकता पर्छ। यो ब्याङ्किङ क्षेत्रको लागि पनि रिस्क फ्याक्टरै मानिन्छ, लगानी गर्न ब्याङ्कहरू अगाडि जाँदैन र यो लगानीकर्ताको पुँजीवालाहरू डबल पुँजीवालाहरू होइन, यो सिङ्गल पुँजीवालाहरू हो, मल्टिपर्पज पुँजीवालाहरू छैन यसमा, होइन। दयनीय पुँजीवर्गहरू लगानीकर्ताहरू हुन्, तिनीहरूले चाहिँ मतलब सिङ्गल पुँजीकर्ताहरूले डबल बाटोमा चाहिँ हिँड्न सक्दैनन्।
नवीकरण गरिदिएन राज्यले, माने मैले। सुरुमा तपाईँहरूलाई के आधारमा चाहिँ फेरि काम गर भनेर सुरु लाइसेन्स त दियो,
अब यहाँनिर कुरा छ, लाइसेन्सै नदिएको भए उद्योग स्थापित हुँदैन थियो,
होइन त?
होइन। तिमी लाइसेन्स लिऊ, लाइसेन्स पायौ तिमी, अब तिमीले चाहिँ गाडी पनि झिकाऊ, लाइसेन्स पनि पायौ, तर नचलाऊ, लाइसेन्स बिना चलाऊ, लाइसेन्स फालिदेऊ, अथवा नागरिकता पाउने उमेर तिम्रो भयो, नागरिकता तिमीले नेपाली नागरिकता पाउने तिम्रो उमेरले नागरिकता पाउँछौ, तर नागरिकता म दिन्न सरकारले भन्यो भने त्यति बेला नागरिक के हुन्छ?
त्यसको त कारण हो, मैले तपाईँलाई सोध्न खोजेँ, त्यसको कारण त छ नि।
त्यति बेला
सरकारले लाइसेन्स दियो, नवीकरण गरेन भनेपछि तपाईँहरूमा केही कमजोरी छ।
त्यो सरकारले सूक्ष्म रूपमा तपाईँहरूलाई हेरे होला, त्यही भएर नथी लाउन खोज्दैछ।
अब कमजोरी यो अर्थसम्म कमजोरी कुन अर्थमा मान्ने भनेर भन्दा चैत मसान्तसम्म कर चुक्ता प्रमाणपत्र लिएको छ, हामीसँग कर बुझेको छ, भ्याट, आयकर, कर चैत मसान्तसम्म बुझेको छ, लिएको छ, सरकारले प्रमाणपत्र दिएको छ कर चुक्ताको। अनि कर लिएर पनि अनि हामीलाई नथी लगाउन पाइन्छ सरकारले?
कर त कारोबार गरेपछि जसले पनि तिर्नुपर्छ, त्यो त नीतिगत कुरा हो नि।
त गैर कानुनीसँग कर लिन पाइन्छ र?
कर तिर्दैन भन्न त कहाँ पाइन्छ?
अहिले गाँजाको रोयल्टी लिन पाइन्छ र? पाइन्छ र?
तपाईँहरूलाई गैर कानुनी भनिसके नि त छैन नि।
गैर कानुनी त भनेको छैन, अघोषित रूपमा अवैधानिक भनेको छ। हाम्रो चाहिँ मतलब उद्योगलाई नवीकरण गरेको छैन। नवीकरण हुँदैन भने पासपोर्ट 10 वर्षमा नवीकरण हुँदैन भने त्यो पासपोर्टको भ्यालु के?
त्यो तपाईँहरूलाई त थाहा छ नि त, सरकारले, तपाईँहरूको तालुकदार उद्योग मन्त्रालयले, त्यसमा आबद्ध अन्य मन्त्रालयले के कारण चाहिँ तपाईँहरूको लाइसेन्स नवीकरण गरिरहेको छैनन्? एउटा गुह्य रिजन त होला नि, कारण होला नि।
सरसर्ती भन्नुपर्दाखेरि गैर कानुनी बनाइयो भने अब त्यो भित्रको चाहिँ मतलब विविध सञ्जाललाई बेनिफिट,
गैर कानुनी रूपमा तपाईँहरूलाई सञ्चालन गर्न दियो भने तपाईँहरूबाट अवैध पैसा लिन सक्छन् उनीहरू।
अब त्यही लाग्छ हामीलाई त। अब त्योभन्दा अरू कुनै त कारणै छैन नि। छ र?
अहिलेसम्म कति उद्योग हुनुहुन्छ तपाईँहरू जो नवीकरण हुनुभएको छैन, जसले क्रसर तथा खानी उद्योगमा लगानी गरिसक्नुभयो?
हामी दर्ता उद्योगको मातहतमा दर्ता भएका उद्योगहरू छौँ। यसलाई दर्ता गर्ने चाहिँ अधिकार उद्योग मन्त्रालयसँग मात्रै छ, उद्योग मन्त्रालय मातहतसँग मात्रै छ। कम्पनी रजिस्ट्रार कार्यालय, अरू नगरपालिका, गाउँपालिका कोहीसँग नि यो अधिकार दिएको छैन, संविधानले पनि दिएको छैन, कानुनले पनि दिएको छैन। अब उद्योग मन्त्रालय मातहत दर्ता भएको उद्योगहरू 850 उद्योगहरू छौँ हामी।
नेपाल जस्तो सानो मुलुकमा 850 उद्योग चाहिँदैन थियो भनेर सरकारले कटौती गर्न खोज्या हो कि?
अब त्यो भन्छ सरकारले भने निर्माण व्यवसायको अथवा प्रोजेक्टको नाममा किन उद्योग राख्न दिन्छ त उसले? चाहिँदैन भन्छ भने एकातिर चाहिँ गौरवको प्रोजेक्टहरूमा पनि दिइरहेछ, एकातिर 10 करोड 8-5 करोडको चाहिँ निर्माण व्यवसायको चाहिँ मतलब निर्माण क्षेत्रलाई पनि दिइराखेको छ, एकातिर प्रोजेक्टहरूलाई पनि दिइराखेको छ। अब त्यो चाहिँ प्रोजेक्ट र निर्माणको कार्य सकिसकेपछि त्यो उद्योगहरू निरन्तर चलिराखेको छ। सरकारको त्यो ध्येय पनि त उचित ध्येय त होइन होला नि त। बिओके लिँदाखेरि उसले चाहिँ रेट लिँदाखेरि निर्माण कम्पनीहरूले सरकारले रेट लिँदाखेरि हाम्रो उद्योगबाट लिएको हुन्छ, तर सामान चाहिने बेलामा उनीहरू आफैले लगेर चाहिँ जहाँ चाहियो ती नजिक पारेर उनीहरूले चाहिँ उद्योग राखिराखेको हुन्छ। त्यो उद्योग चाहिँ प्रोजेक्ट सकिसकेपछि सञ्चालनमा आएर बजारमा गइराखेको हुन्छ। अब सरकारले हामी यत्रो धेरै उद्योग चाहिँदैन भनेर भन्नको अर्थै छैन त्यहाँ।
दर्ता उद्योग मन्त्रालयले गरे पनि तपाईँहरूको नियमन स्थानीय जिल्ला प्रशासन कार्यालयले गर्छ होइन सर? सिडिओले?
स्थानीय जिल्ला प्रशासन कार्यालयले गर्छ, अनुगमनले गर्छ, होइन, अब त्यसमा घरेलुले गर्छ, त्यो अब 8-10 वटा निकायहरू छन्, नेपाल प्रहरीले गर्छ, सशस्त्रले गर्छ।
मेरो जिज्ञासा, सुरक्षा निकाय अथवा स्थानीय जिल्ला प्रशासन कार्यालयले नवीकरणै नभएका तपाईँहरूका उद्योगहरूको अनुगमन कसरी गर्छ?
हजुर, हो, यहीँनिर क्वेसन छ, क्वेसन यही नै हो। त्यो अनुगमन गर्न जानको लागि चाहिँ नवीकरण नगरेर चाहिँ हामीलाई अवैधानिक बनाएको हो।
त्यसो भने त टन्न पैसा बुझाउनुहुन्छ होला नि त अनुगमन गर्न जानेलाई, बानी पार्नुभयो होला।
होइन, सके बुझाउँछौँ, नसके उद्योग बन्द गर्छौँ। अहिलेसम्म भएको 800 उद्योगमा 850 उद्योगमा 400 उद्योग चलेको छ, यही कारण होला नि त
अरू 400
बन्द छ।
उनीहरूले अनुगमनकारीको मन जित्न सकेनन्।
अब अनुगमनकारीको मन जित्न नसक्नु नै, उद्योग नचल्नु नै, अब गैर कानुनी व्यवसाय नगर्नु नै उपयुक्त ठाने होला व्यवसायीहरूले।
यो तपाईँहरूले जुन खालको उद्योग चलाउनु भएको छ, खास गरी खानी क्रसर होइन, यो चाहिँ हुन्छ नि प्रकृतिले दिएको हाम्रो पहाड प्राकृतिक सम्पदालाई वातावरणीय हिसाबले, पर्यावरणीय हिसाबले तपाईँहरूले अलि राम्रो गर्नु भएन भनेर पो हो कि?
हजुर, अब यसलाई वातावरणीय हिसाबले लैजानै पर्छ, यसमा दुई मत छैन, होइन।
वातावरण जोगाउँदै उद्योग त गर्नु भएको छैन।
वातावरण जोगाउँदै उद्योग चलाउनु पर्छ। उद्योगको वैकल्पिक यसको अर्को चिज नभएको हुनाले यसको वैकल्पिक चाहिँ इन्डियाबाट ल्याएर पनि हुँदैन, चाइनाबाट ल्याएर पनि हुँदैन, उनीहरूको पनि वातावरण छ, तर विकास त उनीहरूको पनि त्यसमा त भइराखेको छ नि।
वातावरण जोगाउँदै यो उद्योग सञ्चालन गर्नलाई सरकारले पहल गर्नुपर्छ। त्यो पहल गर्नलाई स्टेक होल्डर हामी हौँ,
तपाईँ निर्माण व्यवसायीहरू,
हामी क्रसर उद्योग व्यवसायीहरू हामी हौँ। हामीसँग चाहिँ उसले सहकार्य गर्नुपर्छ। थायी सरकार छैन, अस्थायी सरकार छ। एउटा मन्त्रालयमा कर्मचारी निरन्तर रहँदैन, उसलाई चाहिँ मतलब अल्पज्ञान छ। तर थायी सरकार, थायी उद्योगी त हामी हौँ नि त, हामीसँग छ नि त विकल्पहरू।
तपाईँहरू थाई उद्योगी पनि हो, आफ्नो हिसाबले योगदान पनि दिइराख्नु भएको छ। मेरो जिज्ञासा, मैले उदाहरणको रूपमा भने यसलाई आरोपको रूपमा नलिदिनु होला। चुरेमा मतलब अवैध फडानी हुँदा त्यहाँको चुरे संरक्षण हुन नसक्दा तराईमा सुक्खा लाग्न थाल्यो। तराईमा सुक्खा लाग्न थालेपछि राजधानी काठमाडौँको माइतीघरमा प्रदर्शन हुन थालेको छ के सर? यसको कारक तत्त्व कुनै न कुनै कोणबाट यहाँहरूकै जस्तो उद्योगहरू होइनन्?
यो विगतलाई फर्क्यौँ है एकचोटि,
प्लिज।
विगतलाई फर्क्यौँ। 2050 सालमा तपाईँको बाढी गयो तराईमा।
गयो
तराईमा बाढी जाँदाखेरि बागमती लगायत तराईका चाहिँ सम्पूर्ण भूभागहरू चुरेबाट बगेर चाहिँ तपाईँको खोला नाला सबै ढाकियो र बाढीले चाहिँ बस्ती उठाल्यो। लाग्छ मलाई त्यो बेलाको डाटामा कुनै पनि उद्योग तराईमा चुरे क्षेत्रमा कहीँ पनि उद्योग छैन, कहीँ पनि उद्योग छैन 50 सालमा।
50 पछि, 50 सालमा आयो, बगायो।
तर बाढी त आयो, चुरे त बगायो, खोला नाला त चाहिँ मतलब ढाकियो, बस्ती त उजाड भयो, बस्ती त लग्यो बाढीले, तर क्रसर छैन नि त, होइन। गए साल तपाईँको चाहिँ 2 वर्ष अगाडि मेलाम्चीमा बाढी आयो, क्रसर थियो, क्रसरले चाहिँ मतलब बस्ती चाहिँ जोगाइदियो नि त। यसलाई के राम्रो के नराम्रो, कुन चाहिँ राम्रो कुन चाहिँ नराम्रो। अब चुरेको चाहिँ मेटेरियल क्रसरले निकाल्ने नै होइन, निकालेकै छैन, ऊ आफै बगेर आउँछ। किन भन्दा त्यो यङ माउन्टेन भनेर हामी त्यो चुरेलाई भन्छौँ कि हामी चाहिँ चुरेको जुन बनावट छ त्यो चाहिँ कमजोर बनावट छ, त्यो क्रसर भए नि नभए नि बगेर आउने नै हो, आउँछ नै बर्खामा। र नेपालको मनसुन भनेको 3 महिनाको मनसुन हो, 12 महिनाको मनसुन होइन। 3 महिनाको मनसुनमा अग्लो भूभागबाट समतल भूभागमा आउने नै हो नि। अग्लो भूभाग एकातिर चाहिँ 8848 को भूभाग नेपालमै छ, 67 मिटरको भूभाग पनि नेपालमै छ, त्यस पछाडि 6000 खोला नाला छ। अनि त्यो अग्लो भूभागबाट 3 महिनाको मनसुनमा चाहिँ के लिएर आउँछ 6000ले खोला नालाले? त्यसलाई व्यवस्थापन गर्नुपर्ने हाम्रो सरकार र हामी व्यावसायिक होइन र, त्यसलाई व्यवस्थापनतिर जानु पऱ्यो नि, विस्थापनतिर होइन नि।
तपाईँहरूलाई विस्थापन पनि गरेन, व्यवस्थापन पनि गरेन नि तर राज्यले, होइन त? तपाईँहरूमा केही कमजोरी राज्यले देखेको हुनुपर्छ, मैले यो जान्न चाहेको हो।
अब यो कमजोरी चाहिँ तपाईँ हामी जस्तोले के बुझ्ने हो भनेर भन्दा, तिमी देशमा नबस जाऊ, तिमी काम गर्न सकुन्जेल विदेशमा जाऊ, तिमी बुढेसकाल आएपछि वृद्ध भत्ता खान आऊ, यति नै हो। अब सरसर्ती हेर्दाखेरि हामीले केही वर्षदेखि नेपालको चाँजो पाँजोलाई हेर्दा यही नै देख्छौँ।
खास गरी तपाईँले वातावरणीय संवेदनशीलता र मापदण्ड लागू नगरे भएर पनि तपाईँहरूलाई अलि सरकारले चेप्दै चेप्दै ल्याएको हो पनि भन्छन् एक थरी मान्छे चाहिँ।
अब वातावरणको बिचमा हामी कन्सियस हुनैपर्छ होइन, त्यो कुरा म फेरि पनि दोहोऱ्याउँछु होइन।
व्यवहार त पनि तपाईँहरूले जहाँ जहाँ खानी सञ्चालन गर्नुभएको छ, उद्योग सञ्चालन गर्नुभएको छ, वातावरणमा जोगाउन ध्यान दिनुभएको छ?
व्यवहार त पनि त्यो हामीले देखाउनै पर्छ। हजुर, वातावरण जोगाउन हामीले ध्यान दिनै पर्छ र यो ध्यान दिनलाई हामीमा केही कमी कमजोरी भएको छ। यो हामी नेपाली आफ्नो देशको वातावरण जोगाउन र आफ्नो समाजलाई चाहिँ वातावरणबाट प्रोटेक्सन गर्न हामी तयार हुनुपर्छ, त्यसमा दुविधा छैन।
किनभने पर्यावरणविदहरू क्रसर उद्योगले धेरै वातावरण विनाश गर्यो भन्ने तथ्याङ्क पेस गरिरहेको हुन्छन् के सर?
उहाँहरूले धेरै भन्नुभएको छ, तर हामीले थोरै गरिरहेका छौँ। त्यो बिचको मिडल पोइन्ट चाहिँ के हो त भन्दा हामीले पनि बढाउनु पऱ्यो, उहाँहरूले पनि धेरै भन्न छोड्नु पऱ्यो कि विनाशै भयो, सकि नै हाल्यो, वातावरण यो नै भइ नै हाल्यो भनेर चाहिँ वातावरणविदहरूले पनि भन्नुहुन्छ होइन। अब हामी पनि वातावरण जोगाउनतिर चाहिँ अलिकति अलिकति उकालो लाग्दैनौँ होइन, अलिकति कोसिस बढी गर्नु पऱ्यो हामीले पनि, फलाम गर्नु पऱ्यो।
त पहिला आफूले वातावरण मैत्री उद्योग सञ्चालन गरेर तपाईँले नमुना देखाइदिए भए हुन्थ्यो नि त।
मेरो उद्योग भोलि बिहान म आज सुतेँ भने भोलि बिहान बन्द हुन्छ, मलाई निश्चित छैन मेरो उद्योगको, मेरो निश्चित समय अवधि सरकारले तोकिदिनु पऱ्यो नि त। अनि मसँग वातावरण खोज्छ सरकारले, होइन। त्यसपछि धुवाँ धुलो रोक्नेलाई चाहिँ मतलब मसँग प्रक्युमेन्ट लगाउनेहरू चाहिँ आजको आधुनिक मेसिनहरू लगाउँछु मैले, यति वर्ष मेरो उद्योग यो ठाउँमा चल्छ भनेर मसँग निश्चितता भइसकेपछि त अनि लगानी गर्छु नि मैले। अब त त्यो कुराको कमीले गर्दाखेरि न उद्योगले वातावरण मैत्री बनाउन सकेको छ, न सरकारले हामीलाई निश्चित समय तिम्रो यो 3 जिल्लासम्म तिम्रो निश्चित समय तिमी यो ठाउँमा तिमी गरेर खान सक्छौ भनेर उसले चाहिँ नवीकरण गरिदिएको छ हामीलाई। त्यही नै कमजोरी सरकारको
अवैध क्रसर बालुवा खानी उद्योग भनेर बार बार खबरहरू सञ्चार माध्यममा आइरहेको छन्।
हो। त्यही भन्नलाई नवीकरण नगरेको, बजारमा त्यही कुरा लैजानलाई नवीकरण नगरेको, त्यसैले अवैधानिक बनाउनलाई सरकारले कोसिस गरेको।
यो
अनि अवैधानिकबाट राजस्व र अवैधानिक अनि अवैधानिकबाट चाहिँ कर र आयकर सबै लिएपछि अनि सरकार चाहिँ के नि, के भन्ने हामीले?
तपाईँहरूलाई सरकारले यति धेरै अन्याय गरेछ, इन्साफ खोज्न अदालत किन नगए त?
अब अदालतकै विषयमा कति बोल्ने भन्ने कुरा चाहिँ यो पनि मेरो मापदण्ड छ नै, होइन। अदालत ग्राउन्डमा कति बुझ्छ भन्ने चाहिँ हामीहरूको भित्र पनि क्वेसन छ, हामीभित्र पनि क्वेसन छ, होइन।
भनेको न्यायालयले नि इन्साफ दिन्छ भन्ने मनमा विश्वास छैन,
ऊ न्यायालय चाहिँ मतलब फिल्डमा कति जान्छ, उसलाई फिल्डको अध्ययन कति छ, अनि त्यो न्याय कति हामीले पाउँछौँ अथवा के हुन्छ भनेर हामी भन्न सक्दैनौँ। तर अदालतले चाहिँ दर्ता भएको उद्योगलाई नवीकरण गरेर गरिदिने भनेर अदालतको चाहिँ निर्देशन पनि छ, फेरि परमादेश पनि छ।
त्यो कार्यान्वयन भएन।
त्यो सरकारले कार्यान्वयन गर्दैन। नवीकरण नगर भनेको भए अदालतले यो भनेछ भनेर उनीहरूलाई सहज हुन्थ्यो। जे सहज जवाफ हो त्यो जवाफ सहज मात्रै खोजिरहेको छ सरकारले। राजनीतिक दलसँग समस्याको समाधान गर्ने के हो भन्ने कुरा त्यो चिन्तनै छैन। कर्मचारी तन्त्रमा अदालतले चाहिँ मतलब के भनेको छ त्यसको चाहिँ अदालतले भनेको भन्दा उनीहरूलाई सजिलो परे अदालतले भनेको कुरालाई मान्ने, असहज भयो भने अदालतको कुरा देखाइदिने हामीलाई। यति नै हो। फेरि यसमा यो उद्योगलाई मात्रै होइन, सबै उद्योगलाई। यति ठुलो लगानीको क्षेत्र यो उद्योग हो। हामीसँग करिब करिब 27 लाख रोजगारी हामीसँग छ यो उद्योगसँग। बन्द भयो भने भोलि सिमेन्ट, डन्डी, तपाईँको इट्टा, अनि काठ, झ्याल, ढोका, तपाईँको चाहिँ ग्रिल कारखाना, त्यस पछाडि एल्युमिनियम, अनि सिकर्मी, अनि त्यस पछाडि डकर्मी, अनि लेबर, अनि त्यस पछाडि टिप्पर, त्यस पछाडि डोजर, यी सबै भोलि केले चलाउने, के सोचिरहेको छ थाहा छैन हामीलाई।
अब विकल्प के त?
विकल्प सरकारले स्टेक होल्डरलाई राखेर यसको चाहिँ मतलब विस्थापन होइन स्थापना, यसलाई चाहिँ व्यवस्थापन गरेर लिएर जाने हो
अहिलेका उद्योग मन्त्रीसँग तपाईँहरूको सङ्घको नेताजीहरूको पदाधिकारीको विमर्श छलफल त भइरह होला,
भइरहेको छ। तर गहिराइमा भेटिँदैन।
के भन्नुहुन्छ? के भन्नुहुन्छ?
यो सोल्युसन गर्नै पर्छ। यो समस्याको चाहिँ मतलब समाधान जटिलता हो भन्ने कुरा मनस्थितिमा त्यति भेटिएको जस्तो लाग्दैन मलाई। धेरै उद्योग मन्त्रीज्यूहरूलाई अहिले मात्र भन्न मैले प्रत्येक उद्योग मन्त्रीज्यूहरूलाई हामी भेटिरहेको हुन्छौँ, कुरा गरिरहेको हुन्छौँ।
भनेको तपाईँहरूले यो आफ्नो उद्योगको विषयको संवेदनशीलता, यसको महत्त्व सरकारलाई, कर्मचारी संयन्त्रलाई, मन्त्रीहरूलाई बुझाउन नसक्या नि हो कि?
अब दुइटा हो, या हामीले बुझाउन सकेनौँ या उहाँहरूले बुझ पचाउनु भयो, दुइटै चिज हो। अब हामी हाम्रो उद्योगको बारेमा बुझाउन किन चाहँदैनौँ, होइन? तर उहाँहरूले किन बुझ्न चाहनुहुन्न त्यो थाहा छैन।
डाँडा काँडा पहाडमा सबै काटेर सिद्ध्याई क्रसर उद्योगले भनेर पो हो कि रिसाएको हो कि सरकार?
अब डाँडा काँडा काट्ने भन्ने कुराहरूमा चाहिँ के छ भनेर भन्दाखेरि आवश्यक परे काट्नु पनि पर्छ, आवश्यक परे काट्नु पनि पर्छ। विकास निर्माण गर्नै छ भने अब काट्नु पनि पर्छ। सबै ठाउँमा के अरे बाटोको चाहिँ पूर्वाधार पुर्याउनै पर्छ भन्ने पनि छैन। नपुर्याइ नहुने ठाउँमा 77वटा जिल्ला जोड्ने ठाउँमा, सदरमुकाम जोड्ने ठाउँमा, अपरिहार्य ठाउँमा काटेर बाटो बनाउनु पनि पर्छ। त्यो संसारको प्रक्रिया हो त्यो।
श्याम सर, अवैध रूपमा त चलिहाल्नु भएको रहेछ।
हजुर भन्नुभयो।
अवैध रूपमा कसलाई कति कति नजराना चढाउनु भयो अहिलेसम्म? हाम्रो दर्शकलाई सेयर गरिदिनु न, रमाइलो हुन्छ कि यो खबर।
अब हेर्नुहोस्, पहिलो नजराना भनेकै बुझ्दिनँ मैले, त्यहाँबाट चढाउन हामी जान्दै जान्दैनौँ। त्यो बुझेर जान्ने भइदिएको भए यो हुँदै हुँदैन थियो, भन्दै हुँदैन थियो।
नभए 10-10 वर्षदेखि नवीकरण नभएका लाइसेन्सका भरमा कसरी क्रसर चलाइराख्नु भएको छ?
हो, त्यही नजानेर हो दुःख पाइराखेको।
त्यही नजानेर हो।
अनि सिडिओ प्रशासनले क्षणभरमा बन्द गरेका फेरि खुलेका भन्ने समाचारहरू नै आउँछन्, यो चाहिँ के हो नि?
अब लहर अरू के र,
यो सिलसिला कहिलेसम्म जान्छ?
अब भगवान भरोसा।
तपाईँ चाहिँ के गर्नुहुन्छ?
अब अवैधानिक साउन 1 गते पछि अवैधानिक भयो भने हामी उद्योग चलाउँदैनौँ,
बन्द गरिदिनुहुन्छ?
बन्द गर्छौँ। तपाईँले भन्नुहोस् त, वैकल्पिक सोचमा जानुपर्ने हुन्छ। छोराछोरीलाई बाहिर पठाउँछौँ, हामी आफू केही न केही वैकल्पिक अब दाल भात केही बाँच्न त पऱ्यो, केही न केही अब उमेरको हैसियतले केही न केही गरेर खान्छ।
यसले नेपालको निर्माण जगतलाई हाम्रो अब समृद्धि हासिल गर्ने राष्ट्रिय लक्ष्य छ देशको, होइन?
हजुर,
देशको पूर्वाधार र यो भौतिक पूर्वाधार निर्माणको अवस्थालाई कस्तो असर पार्छ त फेरि? तपाईँहरूले चटक्क हात झिक्दिँदा त फेरि एउटा इँटै अपुरो हुने भयो, एउटा खुट्टै नटिकिने भयो नि त।
त्यो त समयमा सरकारले राजनीतिक दलले सोच्नुपर्छ नि त, सोच्नुपर्छ नि त। जम्मा बाँकी उद्योग भनेको यही उद्योग बाँकी छ। स्वदेशी कच्चा पदार्थमा स्वदेशमै खपत हुने, मैले अघि पनि भने, यही एउटा उद्योग बाँकी छ। यसैले सबै उद्योगको मेरुदण्ड हो नेपालमा, यो एउटा उद्योगको, यो उद्योग मेरुदण्ड हो।
ढुङ्गा माटो बालुवा इँटा नभई त केही पनि भएन।
हामी मेरुदण्ड हो, के पनि हुँदैन, के पनि हुँदैन। र जुन समुदाय हामीसँग काम गर्छ त्यो समुदाय चाहिँ 50,000 खर्च खोजेर चाहिँ मतलब विदेश गएर चाहिँ काम गर्न पनि सक्दैन। त्यो समुदाय हामीसँग छ। ती सिकर्मी, ती लेबरकर्मी, त्यो मतलब डकर्मी, ती चाहिँ भारी बोक्ने, ती हिट्टा बोक्ने, ती हिट्टा बनाउने, ती चाहिँ झ्यालडोका कुद्ने, ती झ्यालडोका काम गर्ने, ती हामीसँग छन्। त हाम्रो उद्योग बन्द गर्नु भनेको तिनीहरूको रोजीरोटी खस्नु हो।
अब नगर्नु, उद्योगमा लगानी गरिसक्नुभयो, आफ्नो जिन्दगीको धेरै महत्त्वपूर्ण हिस्सा यही उद्योगमा खर्च गरिसक्नुभयो। सरकारलाई असार 1 पछिको आन्दोलन भने त यसो घुर्क्याउने त होला नि, होइन? उही
अब घुर्क्याउने भनेको अब सडकमा हामीले गाडी नै जम्मा गर्ने, आन्दोलनै गर्ने, अब सरकारसँग युद्धै गर्ने, त्यो हैसियत हामी उद्योगीहरूसँग सोचे जस्तो हुँदैन। तर हाम्रो मनस्थितिमा कमजोरपन आयो भने त्यो पनि त एउटा चाहिँ युद्धै हो नि, सरकारसँगको एक किसिमको लडाइँ हो नि। लगानीकर्ताहरूको मनस्थितिमा ह्यारेसमेन्ट भयो भइदियो भने त्यो पनि त सरकारको क्षति हो नि त। जुन उत्साहले हामीले अहिले काम गरिरहेछौँ, असार पछाडि त्यो उत्साह हाम्रो मऱ्यो भने सरकारलाई एउटा आन्दोलन त त्यो पनि हो नि। सेन्टिमेन्टल भ्यालु त यसको छैन र। बन्दै गर्नुपर्छ, सामानै रोक्नुपर्छ, ल तेर्स्याउनै पर्छ, आन्दोलनै गर्नुपर्छ भनेर उद्योगीको धर्म नहोला, तर सरकारलाई चाहिँ मतलब हाम्रो मनस्थिति लुज हुँदैछ है। अब तिमीहरूप्रति हामी तिमीहरूबाट चाहिँ बाहिर जाँदैछौँ, विश्वास हामी तपाईँ सरकारप्रति विश्वास गुम्दैछ।
विश्वास गुम्दैछ
त्यो पनि त एउटा आन्दोलन त होला नि त।
भनेपछि कहाँ पुग्छ त यसको लजिकल इन्डिङ चाहिँ कहाँ त?
लजिकल इन्डिङ यसको चाहिँ तपाईँको के हो भनेर भन्दाखेरि भोलि उद्योग घट्यो भने उपभोक्तालाई चाहिँ महँगिन्छ सामान, सर्टेज हुन्छ। उपभोक्ता भनेको खाडीबाट जुन 8 खरब रेमिटेन्स, 12 खरब रेमिटेन्स ल्याउँछ, त्यसले एउटा बाथरुम, एउटा दुईवटा कोठा अथवा चाहिँ दुईवटा आफू बस्ने घर, पक्की घर बनाउनको लागि लिएर आउँछ। उसको मनस्थिति कहाँ जान्छ त्यति बेला? उसले खाडीबाट लिएर आउने ढुङ्गा गिटी बालुवा माटो कि यहाँ चाहिँ उपभोक्ताको हैसियतमा चाहिँ उसले चाहिँ मतलब महँगो गरी किन्ने? सरकारको विकास निर्माण त ल छोडिदिउँ,
ढुङ्गा इँटा बालुवा यो यसको विकल्पमा निर्माणको अरू कुनै सामान त्यस्तो हुन्छ जो विदेशबाट आयात गरियोस् र तपाईँहरूलाई निरुत्साहित गरियोस्, त्यस्तो पनि हुन्छ सम्भावना?
छैन, सम्भवै छैन,
ढुङ्गाको विकल्प ढुङ्गै हो, बालुवाको बालुवै हो, त्यो हाम्रै देशमा छ, विदेशबाट आयात हुँदैन।
बालुवै हो, त्यो आयात हुँदैन। नरोक्ने भने हाम्रो देशबाट चाहिँ कोसी ब्यारेज कटिसकेपछि त्यो इन्डियन भयो, त्यहाँबाट बगेर गयो भने बङ्गलादेशी भयो, त्यो त गइरहेको छ नि। त्यो चाहिँ रोक्नु पऱ्यो नि त हामीले। त्यो बेचेर कम उपभोक्तालाई सस्तो हुन्छ र देशमा चाहिँ मतलब त्यो कुरा खपत हुन्छ भनेदेखि सरकारको त्यसनिर कन्जुसाइ कहाँनिर, सरकारको दृष्टि कहाँनिर? तराईको भूभाग सबै पुल रोकी पुरिसकेको छ चुरे बगेर, त्यो चाहिँ निकालेर चाहिँ त्यसलाई तथ्याङ्कमा निकालेर त्यो निकालेर चाहिँ त्यसलाई मतलब उत्पादन गरेर आन्तरिक खपतभन्दा बढी बाहिर बेचेर चाहिँ विदेशी मुद्रा ल्यायौँ भनेदेखि सरकारलाई आपत्ति कहाँनिर त्यहाँ? त्यो कहाँनिर चाहिँ सरकार र वातावरणविदलाई आपत्ति त?
तै तपाईँले यदि राम्रो गरे भए वातावरणविदहरू किन तपाईँहरूलाई अरिङ्गाल जस्तो खनिन्छन् त सर?
उहाँहरूको धर्म काम देखाउने विषयवस्तु उहाँहरूको।
विभिन्न अधिकारकर्मीहरू अदालतसम्म गएर मुद्दा मामला गर्छन्, प्रकृति जोगाउन सकिएन, यो क्रसर व्यवसायीहरूले खत्तम पारे भन्ने आक्षेप त यहाँहरूमाथि लागिरह्यो नि।
अब मैले तपाईँको यो चाहिँ महत्त्वपूर्ण टेलिभिजन अथवा सञ्चार माध्यम तपाईँको मार्फत मैले के भन्न चाहेँ भनेर भन्दाखेरि 6000 वडा छ, 753 वटा गाउँपालिका छ। 6000 वडामा 6000 डोजर किनेर चाहिँ बाटोको चाहिँ मतलब ध्वंस भइरहेको छ,
बाटो बनाउने नाममा, सडक विस्तार गर्ने नाममा पहाड कोतरिएको छ।
नाममा कोतरिएको छ। त्यो चाहिँ वातावरण कि यो चाहिँ वातावरण? त्यो त त्यो चिजबाट बगेर आएको चिजले हामीले उत्पादन गरेर चाहिँ त्यसलाई रिफाइन गरेर बजारमा लिएर जाने हो। त्यो वातावरणविदलाई मैले यही टेबलबाट प्रश्न राखेँ, यही टेबलबाट मैले प्रश्न राखेँ। त्यसले रुख ढालेर चाहिँ मतलब वातावरण धमिलो हुन्छ कि हामी क्रसरले चाहिँ बगेर ल्याएको सामान, बर्खामा बगेर ल्याएको सामान हिउँदमा खोला चाहिँ निकालेर हामीले चाहिँ त्यसलाई चाहिँ गुणस्तरमा उत्पादन गरेर धोएर बालुवा अनि धोएर चाहिँ माटो पखालेर लगेर चाहिँ उपभोक्तालाई चाहिँ लगेर दिन्छौँ। अनि हामी चाहिँ वातावरणको चाहिँ शत्रु कि को शत्रु
तपाईँहरूभित्र पनि कोही न कोही त होला नि फेरि त्यस्ता अलि बिगाइ गर्ने नहोला नि त, सबै तपाईँहरू दुधले नुहाएकै मात्रै हुनुहुन्न होला नि त।
होइन? अब समाज हो हेर्नुहोस् है, अब 1बाट 2, 2बाट 4, 4बाट 8 हुँदाखेरि काहीँ न काहीँ कोही अग्लो कोही होचो त भइ नै हाल्छ, प्रकृतिको नियम हो। त्यसलाई म 100% हामी सबै बराबर एउटै हाइटमा छौँ, 5 फिट 5 इन्ची नै छौँ भनेर म त्यो त भन्न सक्दिनँ, मैले भन्न पनि मिल्दैन होइन। अब त्यसभित्र एक आधा केही होला होइन, तर बहुमत रूपमा चाहिँ के छ त भनेर भन्दा यो व्यवसायलाई राम्रो व्यवसाय बनाएर यसलाई प्रतिष्ठित व्यवसाय गरेर छोरा नातिलाई पनि यो व्यवसाय दिन पाए हुन्थ्यो भन्ने व्यवसायकै बाहुल्यता देख्छु म त, चिन्ता देख्छु।
तपाईँहरूको महासङ्घ अथवा तपाईँहरूसँग आबद्ध देशभरका व्यवसायीहरूले मोटामोटी सरकारलाई कति राजस्व बुझाउँछन् वर्षमा?
अब स्थानीय निकायलाई 50 अरब बुझाउँछन्, 50 अरब देशभरिमा करिब 50 अरब बुझाउँछन् नै स्थानीय निकायलाई, गाउँपालिका, नगरपालिका, वडालाई गरी बुझाउँछन् नै।
50 अरब देशभरिमा स्थानीयलाई। हजुर,
त्यस पछाडि तपाईँको भ्याट 30 अरबभन्दा कम उठ्दैन।
30 अर्ब,
त्यस पछाडि करमा जान्छ तपाईँको 20 अरबभन्दा करमा कम जाँदैन। अब राज्यलाई नोक्सान कहाँनिर छ हामीबाट
करिब 27 लाखलाई प्रत्यक्ष परोक्ष रोजगारी दिनुभएको छ।
दिएको छौँ। सिकर्मी, डकर्मी, मैले भने इट्टा, त्यस पछाडि तपाईँको चाहिँ मतलब सडकमा खन्ने लेबर, यी चाहिँ मतलब जे जति हुन् ती हाम्रा रोजगारीदाता हुन्। 7 दिन बालुवा गिटी भएन भने तिनीहरूको रोजगारी के भरी चाहिँ मतलब समाधान हुन्छ त? सिमेन्टले मात्रै हुन्छ, इट्टाले मात्रै हुन्छ, डन्डीले मात्रै हुन्छ, सिमेन्ट डन्डी इट्टाले मात्रै हुन्छ त? हुँदैन। त्यस कारण हामी त अपरिहार्य हो नि त। हामीले त अपरिहार्यलाई त सरकारले पहिलो प्रायोरिटीमा दिएर हामीले त राष्ट्रिय उद्योगको रूपमा चाहिँ मतलब उसले दाखिला गर्न सक्नु पऱ्यो नि त। अनि हामीलाई बन्द हडताल नगर, तिमीहरू राष्ट्रिय उद्योग हौ भनेर त्यो मान मर्यादा दिनुपर्ने सक्नु पऱ्यो नि त। हामीलाई चाहिँ तिमी डन हौ, तिमी तस्कर हौ, तिमी फटा हौ, तिमी चोर हौ।
मैले त्यहीँ आउनै खोज्दै थिएँ, अधिकांश क्रसर खानी उद्योगहरू चाहिँ डनहरूकै कब्जामा छ अरे क्या सर, यो सच्चाइ कति हो, यथार्थ कति हो?
अब म नियरली 60 वर्ष हुन लागेँ, म डन देखिन्छु।
एकजना श्यामराज सर त होइन होला, यस्ता अन्य श्यामराजहरू चाहिँ त्यो पृष्ठभूमिका छन् रे नि त
मै जस्तो व्यवसायीहरू छौँ सबै त्यही, मेरै पृष्ठभूमिका साथीहरू छन्, मिडियम लेभलका साथीहरू छन् यसमा, सबै मेरै जस्ता मध्यमवर्गीयहरू छौँ हामी। हामीले त्यो डन भन्ने को हो त्यो पनि चिनेको पनि छैन। तस्कर भनेको कति तस्कर अब
होइन? अघि यहाँले पनि भन्नुभयो भने सबै 5 इन्चका छौँ भन्ने त होइन भन्नुभयो नि त।
होइन। अब काहीँ केही कतै बोर्डरमै छ उद्योग भने पारिपट्टिबाट चाहिँ मतलब 2-4 ट्र्याक्टर लिन आएर लग्यो भने त्यसलाई तस्कर भन्ने कि नभन्ने, उसले आफ्नो पारी सामान बेच्ने कि नबेच्ने होइन, बोर्डर साइडमा होइन भने नेपालको चाहिँ मतलब सबै भूभाग त तपाईँको चाहिँ पहाडी र उसमै छ। ठुलो मार्केट त काठमाडौँ राजधानी नै हो, उपत्यकै हो होइन। ठुलो राजधानी ठुलो बजार भनेको त यसको त अब विराटनगरै हो।
होइन, यी यस्ता ठाउँ हो। अब कहीँ एका दुई बोर्डर लाइनमा चाहिँ मतलब क्रसर छ, पारिपट्टि इन्डिया छ, पारिपट्टि नेपाल छ भने दुई चार ट्र्याक्टर जाला, अनि त्यसलाई चाहिँ तसलाई तस्कर भनेर चाहिँ फेरि त्यो पनि तस्कर, अनि म चाहिँ सिन्धुपाल्चोकमा फ्याक्ट्री गर्ने म पनि तस्कर त, मैले कहाँ लैजाने तस्कर गरेर चाइना कति गाडी लाने?
नजानिदो पारामा डनहरूको कब्जामा क्रसर छन् अनि डनहरू चाहिँ दलहरूका नेताहरूका संरक्षणमा छन् भन्ने भाष्य छ क्या, यो चाहिँ के हो?
यो भन्ने रमाइलो विषय हो यो,
यथार्थ हो नि।
होइन? भन्नको लागि भन्ने तपाईँ भन्नको लागि अब स्वाद पर्ने भन्नेहरूलाई स्वाद पर्ने विषय हो। हामीले त यसमा कुनै अनौठो र चाहिँ नौलै लाग्दैन होइन, भइएछ भन्ने नै लाग्यो देश। अब
त तपाईँहरू यति इमान्दार, यति एकदम बेदाग छविको हुनुहुँदो रहेछ भने त्यस्तो भाष्य किन बन्यो क्या?
हो त्यही भाष्य चाहिँ अब बनाउँदाखेरि हामीलाई क्याप्चर गर्न सकिन्छ, कब्जामा लिन सकिन्छ भनेर त्यो भाष्य बनाएको होला, नभए
यथार्थ त्यस्तो होइन।
किन हुनु? ढुङ्गा माटो फलाबाट ल्याएर टिप्पर चलाएर त्यसलाई धोएर भेट्नु हुन्छ।
त्यो सिंहदरबारमा उद्योग मन्त्रीका रूपमा जाने कुनै पनि मन्त्रीले तपाईँहरूलाई यसरी सौताकै छोरो जस्तो लाइसेन्सै रिन्यू नहुने गरी तपाईँहरूसँग पूर्वाग्रह राख्नुपर्ने, तपाईँहरूका माग पुरा गर्न नपर्ने, त्यस्तो चाहिँ के कारण छ त?
अब सबैभन्दा हानाथाप गरेर जानुपर्ने मन्त्रालय नेपालमा कृषि होइन र, उद्योग होइन र?
कृषि प्रधान देश नेपाल,
कृषि मन्त्री हुन चाहिँ हानाथाप हुनुपर्ने हो नि त, गृहमन्त्री हुन किन हानाथाप भएको होइन? उद्योग मन्त्री हुन हानाथाप हुनुपर्ने हो नि त, उद्योग मन्त्री हुन किन चाहिँ छाडेको होइन? भनेपछि अब उसले के गर्छ भन्ने हामीले कति आशा गर्ने, कति आशा गर्ने? हामी त भन्छौँ नि।
यी त बसी बिहालोका कुरा भए श्याम सर,
हजुर,
प्रत्येक समस्यासँग समाधान त्यसैसँग हुन्छ नि त। तपाईँहरूको समस्याको समाधान तपाईँहरूले सुझाव दिनु पर्यो नि त, सरकारलाई सुझाउनु पर्यो नि त। अब त
अब सुन्दै सुन्दैनन् भनेर भन्दा एका दुई, म नाम लिन चाहन्न, एका दुई मन्त्रीले चासो लिएका हुन्, युवा मन्त्रीहरूले। मैले योभन्दा बढी रुचाउन भन्न चाहिनँ मैले। उहाँहरूले चासो लिएर यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर भनेकै हो, गर्न लाग्नु भएकै हो, तर उहाँहरूको पनि कोसिसले नपुगेकै हो। त्यस पछाडि भन्ने कुरा उहाँहरू कसैले पनि सिरियसली चाहिँ यो उद्योगलाई स्थापना गर्नुपर्छ, यसलाई विस्थापना होइन, यसलाई स्थापित गर्नुपर्छ, यसलाई व्यवस्थापन गर्नुपर्छ, यसलाई विस्थापित होइन भनेर चाहिँ सोच्नु नै भएको मैले भेटाएको छैन।
देश सङ्घीयतामा गयो, तीन तहका सरकार छन्, सङ्घीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार।
छ। हजुर
तपाईँहरूको सिधा सरोकार सङ्घीय सरकारसँगै रह्यो होइन त, उद्योग मन्त्रालयसँग रह्यो।
हजुर।
प्रदेश सरकारको केही भूमिका हुँदो रहेछ?
अब यो प्रदेश सरकारको भूमिका हुनुपर्ने हो, तर प्राकृतिक स्रोत साधनलाई चाहिँ संविधानले नै प्रदेश सरकारलाई अधिकार दिएको जस्तो मलाई लागेको छैन।
तिनै सरकारको स्वामित्व रहने
स्वामित्व रहनेहरू चाहिँ राखेको छ, साझा अधिकारहरू राखेको छ।
साझा अधिकारको क्षेत्रमा पर्यो।
अब त्यो गर्दाखेरि पनि यो उद्योगलाई चाहिँ जिम्मेवारी लिने चाहिँ कुन चाहिँ सरकारले जिम्मेवारी लिने भन्ने कुरा एउटा यसलाई जिम्मेवारी चाहिँ वहन गर्ने सरकारको रूपमा स्थापित गर्नु पर्यो नि मेरो विचारमा। अहिले मैले तपाईँलाई सोधिरहँदा मैले भन्नु पर्यो भने या स्थानीय सरकारले जिम्मेवारी लियो, उसैले कर लिन्छौ होइन, यसको चाहिँ व्यवस्थापन पनि तिमी गर, यसको चाहिँ मतलब ऊ पनि तिमी गर, यसको चाहिँ रक्षा पनि तिमी गर भनेर चाहिँ कि उसैले जिम्मेवारी दिनु पर्यो, कि प्रदेश सरकारले जिम्मेवारी लिनु पर्यो, कि सङ्घीय सरकारले जिम्मेवारी लिनु पर्यो, कि एउटा यो छुट्टै प्राधिकरण बनाइदिनु पर्यो, यसलाई मात्रै हेर्ने गरी सर्व सम्पन्न अधिकार चाहिँ प्राप्त प्राधिकरण बनाइदिनु पर्यो। अब कुनै पनि छैन, कुनै पनि छैन, कुनै पनि छैन। अनि हामी निरीह नभएर उनीहरू पनि निरीह नभएर के हुने त्यसलाई?
अचम्मको कुरो, तपाईँहरू यति धेरै समस्यामा हुनुहुन्छ तर देशभर निर्माणको काम त रोकिया छैन। बालुवा, ढुङ्गा, इँटा यो त सप्लाई हुनुपर्ने ठाउँ सप्लाई भइरहेछ, उत्पादन हुने ठाउँमा उत्पादन भइरहेछ।
कति पर्सेन्ट चाहिँ भएको छ त? अब देशको बजेट कति पर्सेन्ट, यसमा कति पर्सेन्ट चाहिँ बजेट सकिरहेको छ अहिले चाहिँ? देशको निर्माणमा चाहिँ लगानी भएको बजेट चाहिँ भौतिक योजना मन्त्रालयको बजेट कति, सहरी विकासको कति, प्रदेश सरकारको कति, स्थानीय सरकारको कति, त्यसमा कति खर्च भएको छ? 100% खर्च गरौँ त,
त्यो त आर्थिक मन्दीको बासिटाले समग्र निर्माण
हो, त्यही आर्थिक मन्दीको बजेट यही आर्थिक मन्दीको बाचिटाले पुगिराखेको छ। साँच्चै भोलि आर्थिक मन्दी नहोस् त ल, यही मेटेरियलले पुग्दैन, यही उद्योगले पुग्दैन।
जहिले पानी पर्ला उहिले छाता उड्ने होला नि त सरकारले।
अब त्यो त हामीसँग के भन्ने कुरा रहेर हो भन्ने भन्दा के छ र।
अब नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घको उपाध्यक्षका रूपमा श्यामराज खड्कालाई बोल्न अलिक गाह्रो होला होइन सर? सङ्गठनका आफ्ना निश्चित सीमाहरू होलान्। एउटा खासा नेपाली उपभोक्ता नेपाली भएर बोल्दा चाहिँ व्यवसायीले व्यवसायी र सरकारमा को ठिक को बेठिक, एउटा व्यक्ति नागरिक भएर भन्दा क्या
सरकार अभिभावकै हो,
जति गाली गरे पनि
जेसुकै भने ऊ अभिभावकै हो होइन, नागरिक उसको बच्चै हो, दोष कसको देख्ने? मेरो छोरा विद्वान भयो भने बच्चा छोरै हो, म बाउवा नै हो, मूर्ख भए पनि। त्यस कारण उसलाई ट्र्याकमा ल्याउने काम कसको?
भनेपछि अभिभावकले आफ्नो बच्चालाई लास्टमा त हात थापिहाल्छ नि।
आशा गरौँ।
पछिल्लो जो बजेट जेठ 15मा राज्यले देशले पायो, त्यहाँ तपाईँहरूका माग सुनवाई सम्बोधनको कुनै
हजुर, आशा थियो मलाई, हामीलाई निश्चित आशा थियो,
पुरा भएन?
पुरा भएन। 71 सालमा रामशरण महतको पालामा बजेटमै पुरा भएको थियो, त्यस पछाडि पुरा भएन। कुनै पनि बजेटमा हामीले आफूले भन्ने र गएर भेट्ने सबै कुरा बताउने कुराहरू गर्दै गयौँ। निरन्तरता हामीसँग, निरन्तरताको हामीसँग कुनै कन्जुसी भएन, तर उहाँहरूको सुनाइको कन्जुसी जहिले पनि रहिरह्यो।
अब यिनै नेता तपाईँहरू जस्तै नागरिकले भोट हालेर पठाए त हो नि सिंहदरबार।
अब त्यो त एउटा कुनै नो भोटको कोलम थपियोस् अनिखेर चाहिँ कति नागरिकले भोट हाल्छन् कति हाल्दैन, त्यो तपसिलका कुरा यो विषयमा म जान्न, अहिले यो विषयमा जान्न।
अब अलिक फेरि आन्दोलनमै फर्क्यौँ है। असार 1 देखि त सडक जाम गरेर औजार सडकमा निकालेर आन्दोलन गर्ने नै होइन त सर?
त्यो परिस्थिति 2072 सालमा के अरे 2071 सालमा त्यो निस्केकै थियो। तिनकुनेमा 11 दिन बन्दै भएको थियो होइन। 3 महिना हामीले चाहिँ मतलब ल उद्योग बन्द भने बन्दै, सही त सरकारले बन्द गर्न चाहन्छ भने बन्दै भनेर हामीले चाहिँ ताला चाबी बुझाएकै थियौँ। सार सम्मेलन थियो कार्तिकमा, त्यति बेलाको प्राइम मिनिस्टर सुशील कोइराला हुनुहुन्थ्यो। अब चाहिँ विकास निर्माणको कुराहरू ठप्प रोक्यो, ल तपाईँहरू के गर्ने भनेर भन्दाखेरि यतिन्जेलसम्म आन्दोलनले हामीलाई सहजता, अब त्यति बेलाको आन्दोलन अहिलेसम्म सहजता तुल्यायो। अब यो असार मसान्तले सरकारले के तुल्याउँछ त्यो सरकारले तुल्याउने भान्सासँग भर पर्छ। मैले नढाँटिकन साँच्चीकै एउटा व्यवसायी भएर व्यवसायिक हितमा मैले भन्नुपर्दा
तपाईँहरूले पनि जोड बलले आन्दोलन गर्ने, सरकारले नि डोजर लाएर तपाईँहरूलाई नै पेल्ने गर्ने नि के भेर?
के पेल्ने सरकारले? मेरो उद्योग मैले बन्द गरेँ, सरकारले बन्द गर्ने अधिकार मेरो उद्योग छ भनेदेखि मेरो उद्योग मैले बन्द गर्ने मेरो नैसर्गिक अधिकार छैन। सरकारले मेरो उद्योग उसले दिएको लाइसेन्स, उसले दिएको अनुमति पत्र चाहिँ मतलब नवीकरण नगरेर बस्न सक्छ भने मेरो उद्योग चाहिँ चलाउनुपर्छ भन्ने सरकारसँग कुनै त्यो मसँग दबाबमूलक सोच उसले राख्न सक्छ?
सरकारले राखेका शर्तहरू तपाईँहरूले पुरा नगरेर नवीकरण नगरे हो कि
शर्त राखिदिउँ न, हामी शर्तमा जान्छौँ भनेर त भनिराखेको छु नि।
मापदण्ड?
त मापदण्ड, व्यवहारिक मापदण्ड लगाइदियो। मापदण्ड उद्योगलाई मापदण्ड किन मापदण्ड भने उद्योगलाई मापदण्ड भन्ने नि हुन्छ कहीँ। उद्योगलाई त पोल्युसन चाहिँ मतलब त्यसको उ गर्नु पऱ्यो, बचाउनु, पोल्युसनबाट बचाउनु पऱ्यो, पोल्युसन फ्री बनाउनु पऱ्यो उद्योगलाई, आधुनिक मिसिन ल्याउनु पऱ्यो, आधुनिक तरिकाले धुवाँ धुलो बाहिर नजाने बनाउनु पऱ्यो। हामीलाई निश्चित समय सरकारले देऊ न, हामी निश्चित समयभित्र हामी त्यो पोल्युसन फ्री बनाएर राख्छौँ नि हामी। अब खोलाको उत्खननको विषयको कुरा आयो, उत्खननको विषयमा हामी उद्योग गरेर उत्खननै गर्दैनौँ, त्यो गाउँपालिकाले गर्छ, वडाले गर्छ, नगरपालिकाले गर्छ। अनि हामीलाई के को चाहिँ मापदण्ड? हाँस्नको मापदण्ड कि खानाको मापदण्ड कि के को पोल्युसनको मापदण्ड? हामी त तयार छौँ त, यति वर्ष भनेर हामीलाई सरकारले यो ठाउँमा तिमीले यति वर्ष तिमीले राख्न पाउँछौ भनेर निश्चित अवधि तोकिदियोस्, त्यो मापदण्डभित्र हामी तयार हुन्छौँ। त्यति अबुझ, यति चाहिँ मतलब देशमा यति धेरै चाहिँ मतलब श्रमिकहरूलाई पालेकोलाई त्यति अज्ञानी त हामी पनि छैनौँ होला नि त। अनि सरकारले हामीलाई धम्काएर बन्द गरिदिएर अनि सरकारले हामीलाई पेलेर कहाँनिर पेलिन्छौँ हामी?
कहिलेकाहीँ लाग्दैन श्याम सरलाई कि यो बेकार यो क्रसरतिर लागिएछ भने?
पटक्कै लाग्दैन। म सबै व्यवसायहरू मैले गरेको छु, तर यो स्वदेशी कच्चा पदार्थ र स्वदेशी नै रोजगारी, स्वदेशी नै ऊ भएको हुनाले मलाई मेरो पैसा बाहिर जाँदैन, म त्यसमा खुसी छु। गार्मेन्ट गरेँ मैले 95% पैसा मेरो बाहिर जान्थ्यो, गार्मेन्ट के अरे गलैँचा गरेँ 80% पैसा बाहिर जान्थ्यो, उन र धागो सबैलाई जान्थ्यो। गार्मेन्टमा चाहिँ टाँक शुद्ध सबैमा जान्थ्यो, 5% ढल सफा गर्नको लागि 5% मात्रै नेपालमा रहन्थ्यो, लेबर शुद्ध बाहिरबाट आउँथ्यो। यहाँ त म सबै स्वदेशी प्रयोग गर्दैछु,
स्वदेशी उद्योग बढावा गर्ने हो भने पनि तपाईँहरूलाई सरकारले प्रोत्साहन गर्नु पर्यो।
गर्नै पर्छ।
अब जाँदा जाँदै श्याम सर,
हजुर,
सरकारलाई सडक आन्दोलन भन्यो भने तपाईँहरूले अलिकति दबाब दिन नै खोज्या हो, साँच्चीकै आन्दोलन त गर्नुहुन्न होला?
परिस्थितिले बताउँछ त्यो चाहिँ के चाहन्छ सरकार, त्यस समयले आफैले ल्याउँछ परिस्थितिले।
उद्योग मन्त्रालयबाट फोन आयो भने त लाइन लागेर जाने होला नि सिंहदरबार।
खोलिदेऊ न हामीलाई, नवीकरण मात्रै गरिदेऊ न होला, राजस्व लिइदेऊ, नवीकरण गरिदेऊ, अनि त्यस पछाडि मापदण्ड लगाइदेऊ।
सरकारले जे मापदण्ड लाइन मन्जुर छ,
व्यवहारिक मापदण्ड सरकारले मापदण्ड लगाउँदाखेरि उपभोक्ता मर्नु भएन। मैले अघि नै पहिले भने नि, मैले कच्चा पदार्थ, बजार, ट्रान्सपोर्टेसन तिनवटा मिलाउनु पऱ्यो कि। जुम्लामा चाहिँ कच्चा पदार्थ छ, काठमाडौँको बजार छ, जुम्लाबाट यहाँ ल्याउने ट्रान्सपोर्टेसनको चाहिँ आधार के त सरकारले त्यो व्यवस्थापन मिलाउनु पऱ्यो नि त।
सरकारले त्यसमा तपाईँहरूलाई मन्जुर हुने मापदण्ड राखिदिनु पर्यो।
मापदण्ड भूगोल अनुसार राखिदिनु पर्यो हामीलाई। वनबाट 2 किलोमिटर राखेको छ, वनबाट 2 किलोमिटर त्यहाँ हामीले क्रसरलाई के चाहिँ थोरै काठ दाउरा ल्याएर पेलेर त्यसले चाहिँ के गर्ने हो र? स्कुल राखिदियोस् न, सही कुरा, 2 किलोमिटर 3 किलोमिटर राखिदियोस् स्कुल, त्यहाँ हामीलाई खुसी छ। बस्ती राखिदियोस्, घना बस्ती कति हो, कतिको लागि घना बस्ती भन्ने? यहाँ त घना बस्तीको भेरिफाई छैन, बस्ती भनिदिएको छ हो नि। अब हाम्रो वरिपरि चाहिँ मतलब भोलि चाहिँ क्रस उद्योग राख्छौँ खाली ठाउँमा गएर, अनि एकजनाले चिया दोकान राख्छ, उसले पैसा कमाउँछ, त्यस पछाडि एउटा भैँतले घर बनाउँछ, अर्कोले कमाएको देखेर त्यहाँ अर्को आउँछ, अर्को आउँछ, त्यहाँ बस्ती बस्छ। अनि हामी चाहिँ निक्लेर जाने कि त्यो चाहिँ चिया पसलबाट सुरु गरेको बस्ती चाहिँ बस्ती नि, केलाई चाहिँ भन्ने? खोला धमिलोलाई हामी मान्छौँ, खोला धमिलो पार्नु हुँदैन, हामी मान्छौँ।
श्याम सर,
अब खोलाबाट चाहिँ खोलाको तिरमा राजमार्ग, खोलाको तिर र राजमार्गको बिचमा 500 मिटरको चाहिँ दूरी, अनि राजमार्ग पारी राखौँ, खोलाबाट कच्चा पदार्थ ल्याउनु पऱ्यो, राजमार्ग छेक्ने भयो। खोला र राजमार्गको बिचमा राख्दा अब मापदण्ड पुगेन भन्छ सरकारले। इम्पोर्ट गरेको डिजेल छ, 160 रुपियाँ पर लिटर डिजेल छ। एउटा उद्योगले दिनमा 2000 लिटर डिजेल खपत गर्नु छ, अनि त्यो घाटा कसलाई? सब्सिडी दिन्छ सरकारले चाहिँ डिजेललाई। फेरि
जाँदा जाँदै अन्तिममा श्याम सर, तै पनि सरकारलाई हार गुहार गर्नुहोस् एक चरण।
तपाईँकै टेलिभिजनबाट मैले हार गुहारै गरेँ, नवीकरण गरिदिनुहोस्, अनि यसलाई व्यवस्थापन गर्नलाई स्टेक होल्डर बोलाउनुहोस्, छलफलमा राख्नुहोस्। यसको चाहिँ मतलब हामी 3 दिनमा चाहिँ यसको सधैँको लागि चाहिँ दीर्घकालीन समस्या समाधान गर्छौँ। सरकारलाई मैले तपाईँकै टेलिभिजनबाट, तपाईँकै ऊबाट माध्यमबाट यही नै विनम्र अनुरोध गरेँ, क्रसर व्यवसायी महासङ्घको तर्फबाट, सम्पूर्ण उद्योगको तर्फबाट, 2 खरबको लगानी छ, 2 खरबको लगानीकर्ताबाट यही नै मैले हारगुहार यही अनुरोध गरेँ सरकारलाई।
हुन्छ श्याम सर, तपाईँको यो उपस्थिति अनि आफ्नो महत्त्वपूर्ण विचार राखिदिनु भयो, हामी हृदयदेखि खुसी छौँ।
हस्, धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो श्यामराज खड्का, वरिष्ठ उपाध्यक्ष जो नेपाल क्रसर तथा खानी उद्योग व्यवसायी महासङ्घको हुनुहुन्छ। सरकारले उहाँहरूको लाइसेन्स पनि नवीकरण गरेका छैन, उहाँहरूलाई दिनुपर्ने सुविधा पनि दिएको छैन। उहाँहरूको दोष के हो, कमजोरी के हो, लाइसेन्स के के मापदण्ड पुरा भएपछि नवीकरण गर्ने हो, सरकारले नीतिगत स्पष्टता दिएको छैन। यसले यो क्रसर तथा खानी उद्योगमा आबद्ध व्यवसायीहरू मारमा हुनुहुन्छ। भर्खरै आएको नयाँ बजेटले पनि उहाँहरूको माग सम्बोधन गरेको छैन। आखिर आफ्ना व्यवसायलाई, राष्ट्रिय अर्थतन्त्रलाई मजबुत बनाउने राष्ट्रिय उद्योगहरूलाई किन र कहिलेसम्म सरकारले यसरी पेलेर राख्ने हो, प्रश्न उहाँले जस्तै सबैले सोधिदिनु होला। आजको संवाद यति नै। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।